साथीहरू नमस्कार। सहकारी ठग भन्दा बित्तिकै सबभन्दा पहिले गृहमन्त्री रवि लामिछानेको नाम आउँछ। हुन त गृहमन्त्री रवि लामिछानेले सहकारी ठग गरेको होइन भनेर भन्छन् धेरैले, र कतिपयले चाहिँ के भन्छन् भन्दाखेरि अब नेपाली काङ्ग्रेसका कार्यकर्ता, नेपाली काङ्ग्रेसका ठुल्ठुला नेताहरूले सहकारी ठग गर्ने नै रवि लामिछानेले हो, रवि लामिछाने फटाहा छ, रवि लामिछाने चोर छ भनेर भन्छन् नेपाली काङ्ग्रेसका नेताहरूले। र उनीहरूले एउटा के प्रमाणित गरिसकेका छन् भनेपछि रवि लामिछाने राजनीतिमा आउनुभन्दा पहिला 1 करोड पैसा निकालेको र पछाडि फेरि तिरेको भनेर प्रमाण देखाएका छन्। के यो कुरा सत्य हो? र उनले 1 करोड रुपियाँ निकालेको सहकारीबाट र तिरे, पछाडि तिरे तापनि के उनी त्यहाँ दोषी छन् त? र अर्को कुरा, यदि उनले सहकारी ठगी गरेको होइनन् र उनलाई बारम्बार बारम्बार धेरै दिन धेरै महिनादेखि नेपाली काङ्ग्रेसले सहकारी ठगी भनेर पेलिरहँदा, विभिन्न किसिमका आरोपहरू लगाइरहँदा उनले नेपाली काङ्ग्रेसलाई किन एक्सन लिइरहेका छैनन्? मन्त्री हुनुभन्दा पहिले चाहिँ उनले नेपाली काङ्ग्रेसको फाइल खोल्छु, ठुल्ठुला फाइलहरू मसँग छ, ठुल्ठुला माछाहरू मसँग छ, तिनीहरूलाई पक्रेर जालमा हाल्छु भनेका थिए। र 3-4 महिना भइसक्यो गृहमन्त्री भएको, कुनै पनि एक्सन लिएका छैनन्। किन एक्सन लिएका छैनन्? के तिनी पनि त्यही ठुल्ठुला माछाहरूसँगै मिलेका छन् त? नेपालका पुराना नेताहरू एकदमै भ्रष्टाचारी छन्, करोडौँ अरबौँ खरबौँ घोटाला गरिरहेका छन्, तर पनि गृहमन्त्री आफ्नो पावरमा भइसके पछाडि उनले किन एक्सन लिएका छैनन्? उनले त्यो एक्सन लिने कुरा त परै हो, तर जुन एउटा आफूमा लागेको दाग त्यो मेटाएका छैनन्। उनले खुद आफैले भनेका छन्, मलाई सहकारी प्रकरणको, मलाई सहकारी ठगको दाग लाग्यो भनेर। आखिर के हो सत्य? आउनुहोस् यो विषयमा गहिरिएर बुझ्ने कोसिस गरौँ। म तपाईँलाई बुझाउने कोसिस गर्छु र तपाईँले बुझ्ने कोसिस गर्नुहोला। रवि लामिछाने राजनीतिमा आउनुभन्दा पहिले ग्यालेक्सी 4K टेलिभिजनमा काम गर्थे र ग्यालेक्सी 4K टेलिभिजनका मालिक चाहिँ जीबी राई थिए। जब काठमाडौँ महानगरपालिकामा बालेन शाहले जिते तब रवि लामिछानेमा पनि एउटा 81 आयो कि अब म पार्टी खोल्छु, अब म राजनीतिमा जान्छु, मेरो पत्रकारिता त्याग्छु भनेर उनले ग्यालेक्सी 4K टेलिभिजनलाई निवेदन दिए, राजीनामा दिए र उनले राष्ट्रिय स्वतन्त्र पार्टी नाम खोलेर नेपालको विभिन्न ठाउँहरूबाट, विभिन्न क्षेत्रहरूबाट उनले आफ्नो कार्यकर्ताहरू उठाएर चुनाव लडे र जिते पनि र सरकारमा गए पनि। र उनको त्यो सरकार धेरै टिकेन। केही दिन पछाडि चाहिँ उनको त्यो नागरिकता केस, पासपोर्ट केसलाई लिएर विवाद भयो र सरकार फेरि विघटन भएर अर्को पार्टीसँग मिलेर सरकार बन्यो। यी कुराहरू चाहिँ अहिले साइड लगाइदिउँ हैन, हामी चाहिँ अहिले मेन पोइन्टमा आउँ। अब रवि लामिछानेलाई चाहिँ नेपाली काङ्ग्रेसले एकदमै ठुलो टार्गेट बनाइरहेको छ। नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई भित्र हाल्न खोजिरहेको छ र रवि लामिछानेले नेपाली काङ्ग्रेसका ठुल्ठुला नेताहरूलाई भित्र हाल्न खोजिरहेको छन्। र नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई फसाउनको लागि जुन एउटै पोइन्ट, एउटै इस्यु बनाइरहेको छ त्यो हो 1 करोड रुपियाँ सहकारीबाट लिएको, रवि लामिछानेको साइनसँगै लिएको र पछाडि चाहिँ त्यो पैसा फिर्ता गरेको। मेन पोइन्ट चाहिँ नेपाली काङ्ग्रेसले यो पोइन्ट चाहिँ निकालेको छ। यसमा चाहिँ मेरो भनाइमा र सारा नेपालीहरूले यसलाई चाहिँ के भन्छन् भनेपछि रवि लामिछानेले सबभन्दा पहिले रवि लामिछानेले के भन्छन् भनेपछि मैले यो पैसा लिएकै होइन, मेरो पैसा यो लिएकै होइन, मेरो साइन कसैले मिलायो होला या केही गर्यो होला, मलाई फसाउन खोजिएको छ, यसमा मैले यो पैसा लिएकै होइन भनेर उनले रवि लामिछानेले भनेका छन्। र मानौ यदि उनले लिएकै थिए भने पनि है त, रवि लामिछानेले त्यो 1 करोड पैसा लिएकै थिए भने पनि उनले त रिटर्न गरिसकेका छन्। सहकारीबाट त ऋण ल्याउन पाउने त जसको पनि अधिकार हुन्छ नि त। घोटाला भनेको, त्यहाँनिर ठगी भनेको त जसले पैसा लिएर नतिरेर भागेर गयो, जस्तै जीबी राई पैसा लिएर नतिरेर गयो, भागेर गयो भनेपछि त्यसलाई घोटाला गरेको, ठगी गरेको, लुटेको भनिन्छ। आफूले ऋण लियो, पछाडि तिरिसक्यो भनेपछि त सिद्धियो त्यो मुद्दा। त्यो विषयमा आवाज उठाउनु पर्ने आवश्यकै छैन। र रवि लामिछानेले यो विषयमा चाहिँ किन भनेका छैनन् त? यदि मैले लिएको थिएँ भने पनि मैले तिरेको छु। यो विषयमा यसले धेरै ठुलो इस्यु बनाएर यही विषयलाई पेलिरहनु पर्ने कुनै आवश्यक छैन। र अर्को पोइन्ट रह्यो, यदि रवि लामिछानेको गल्ती छैन भने नेपाली काङ्ग्रेसले यसरी आरोप लगाइरहँदा लगाइरहँदा ठुल्ठुला नेताहरूलाई किन भित्र हाल्न सकेका छैनन्? नेपाली काङ्ग्रेसका ठुल्ठुला नेताहरूलाई आखिर रवि लामिछाने पत्रकार गर्ने बेलादेखि नै उनले भनिरहेका छन् कि ठुल्ठुला नेताहरूका फाइल मसँग छन्, ठुल्ठुला माछाहरूलाई म भित्र हाल्छु भनेर उनले भनिरहेका छन्, तर पनि रवि लामिछानेले भित्र हाल्न सकेका छैनन्। किन त? यहाँनिर यो मेन पोइन्ट चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने अहिलेको हिसाबमा सरकार जो छ या सरकारभन्दा बाहिर जो छ, नेपालका मेन तीनवटा पार्टीहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीको यो देशभरि नै जताकतै गल्ली गल्लीमा उनीहरूका कार्यकर्ताहरू छन्। नेपालको न्यायालयमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीका कार्यकर्ता, नेपालको न्यायालयमा कार्यकर्ता। अब कार्यकर्ता तपाईँले कुन तरिकाले बुझ्नुहोस् भनेपछि अब न्याय दिने मान्छेहरू, न्यायाधीशहरू है त, न्याय दिने न्यायाधीशहरू कार्यकर्ताहरू छन् पार्टीका।
पार्टीबाट नियुक्त भएर आएका, पार्टीहरूले पठाएको, ल त मेरो लागि काम गर। यति केही गरी उनले फ्याट्ट अहिले फाइल खोलिदिइहाले र काङ्ग्रेसका कार्यकर्ताहरूलाई भित्र हाले भन्दा बित्तिकै अब न्याय दिने हैन, दोष निर्दोष छुट्याउने त न्यायाधीशको काम हो। न्यायाधीश कसको छ? नेपाली काङ्ग्रेसको छ। अब जानी जानी आफ्नै पार्टीको मान्छेलाई आफ्नो पार्टीले त फसाउन्न नि त त्यहाँनिर। मेन पोइन्ट यो हो के, त्यो कतिपयले बुझेकै छैन। रवि लामिछानेले काम गरेन, रवि लामिछानेले काम गरेन भनेर भन्छ। उनले काम गर्ने आधार हुनु पर्यो नि त त्यहाँनिर है, आधार हुनु पर्यो। उनले कुन हिसाबले काम गर्ने? यो नेपालको सिस्टम नै, यो देशको हरेक गल्ली गल्ली, हरेक कुना कुना, सरकारी जागिर खानेदेखि लिएर प्राइभेट जागिर खानेदेखि लिएर जो पनि छ, न्यायालयमा बस्ने, पुलिस प्रशासनमा बस्ने सबै पार्टीका मान्छेहरू छन्, सबै पार्टीबाट आएका छन्। यो देशको न्यायालयले आफ्नो तरिकाले न्याय लिन पाउँदैन, न्याय दिन पाउँदैन, आफ्नो तरिकाले फैसला गर्न पाउँदैन। यहाँ सबै पार्टीका चम्चेहरू छन् न्यायालयमा बस्नेहरू। उनले त एकजनालाई पकडेका थिए नि, कैलाश सिरोहियालाई पकडेका थिए, आखिर कानुनले छुटाइदियो त। कानुन त उनीहरूकै इसारामा नाच्छ नि त। नेपालको कानुन, नेपालको संविधान, नेपालको कानुनले नेपालको संविधान पालना गरेर चलिरहेको छैन नि त, पार्टीको आदेशले चलिरहेको छ नेपालको कानुन। एउटा सानो मिडियाको मालिकलाई पकडेर सानो छानबिनको लागि भित्र हाल्दा त यति ठुलो तहल्का मचिरहेको थियो भनेपछि यो देशका ठुल्ठुला नेताहरू, काङ्ग्रेसका, एमालेका, माओवादीका ठुल्ठुला नेताहरूलाई भित्र हाल्दा त के होला? कार्यकर्ताहरूले त आगो लगाइदिन्छन् यहाँनिर। अब न्यायाधीशले सफाइ दियो भनेपछि त रवि लामिछानेको खैरियत छैन त्यहाँनिर। रवि लामिछानेले त मारिदिन्छन् जिउँदै, हैन, गाह्रो छ उनलाई पनि। उनले त्यहाँनिर बिस्तारै सिस्टम मिलाउँदैछन्। र रवि लामिछानेले सहकारी प्रकरणको विषयमा उनले त्यहाँनिर नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई च्यालेन्ज पनि दिएका थिए। ल यदि म सहकारी प्रकरणमा छु, मैले घोटाला गरेको हुँ भने प्रमाण लिएर आउनुहोस्, म मेरो राजनीति छोडिदिन्छु भनेर भनेका थिए। र त्यो बेला त नेपाली काङ्ग्रेस चुप्प लागेर त केही पनि लिन सकेन। प्रमाण जुटाउन नसक्ने अनि कराई मात्र रहने, राजीनामा चाहियो, राजीनामा चाहियो, राजीनामा चाहियो भनेर। नेपालमा एउटा असली अलिकति राम्रो काम गर्न खोज्ने व्यक्तिको अहिले बालेन शाहको खेदो खनिरहेका छन्। काठमाडौँ महानगरभित्रको हैन काम एकदम राम्रो गरिरहेको छन्, एमाले खेदो खनिरहेको छन्। अब अहिले रवि लामिछानेको खेदो खनिरहेका छन्। देशको लागि काम गर्नेहरूलाई त काम गर्न दिनु पर्यो नि राम्रोसँग। कहिले सहकारी ठग भन्या छ, कहिले के भन्या छ, कहिले के घोटाला भन्या छ, कहिले नागरिकता भन्या छ, कहिले पासपोर्ट भन्या छ, के भन्या छ। देशको लागि काम गर्नलाई त गर्न दिनु पर्यो नि। देशको हित, जनताको हितको लागि काम गरिरहेको छन् नि त तिनीहरूले। रवि लामिछानेले, बालेन शाहले, तिनीहरूलाई त काम गर्न दिनु पर्यो नि दलाली नेताहरूले, दलाली पार्टीहरूले। अनि अर्को कुरा, यदि रवि लामिछाने सहकारी प्रकरणमा मुछिएको छैनन्, उनको कुनै गल्ती छैन, जीबी राईले चाहिँ पैसा खाएर गएको भन्ने कुरा पनि छ र गृहमन्त्रीले जीबी राईलाई किन झिकाउन सकेका छैनन्? यो पनि प्रश्न चारैतिर उठिरहेको छ। किन झिकाउन सकिरहेका छैनन्? जीबी राई पनि त कुनै राजनीतिक दलसँग आबद्ध होलान्, पुरानो पार्टीसँग, ती तीनवटा मध्ये कुनै एक पार्टीसँग उनीहरूले लुकाएर राखेको पनि त हुन सक्छ। जीबी राईलाई वहाँनिर लुकाएर राखेर यहाँनिर रवि लामिछानेलाई फसाउने प्लान पनि त हुन सक्छ गहिरो तरिकाले सोच्दाखेरिमा। ल केही गरी रवि लामिछानेले फ्याट्ट निकाले रे, जीबी राईलाई निकाले रे, तर कानुनले केही गरी फ्याट्ट तिनलाई सफाइ दियो, निकालिदियो र यसको पनि गल्ती छैन भनेर भनिदियो। त्यहाँनिर पैसा खाएर पैसाको इसारामा बिक्ने हो नि त नेपालको कानुन त, सबैलाई थाहा छ। पैसाको लेनदेनमा पैसाले साटिन्छ नेपालको कानुन। फ्याट्ट करोड रुपियाँ फालिदियो जीबी राईले, फ्याट्ट करोड रुपियाँ अदालतमा फालिदियो र मलाई सफाइ ले भन्यो, कानुनले सफाइ दियो भनेपछि त फेरि के हुन्छ? त्यहाँनिर फेरि छानबिन हुन्छ। कसरी हुन्छ? रवि लामिछानेलाई फसाउन नै लागेका छन् के नेपालका ठुल्ठुला राजनीतिक दलहरू, विशेष गरी स्पेसल गरी चाहिँ नेपाली काङ्ग्रेस रवि लामिछानेलाई फसाउनकै पक्षमा लागिरहेको छ र रवि लामिछाने अटुट भएर बसेका छन्। नेपाली जनताले, सबै जनताले रवि लामिछानेलाई सपोर्ट गर्नुपर्छ। यदि रवि लामिछाने निष्पक्ष तरिकाले, सही तरिकाले नेपाली र नेपाली जनताको हितमा काम गर्छन् भने रवि लामिछानेलाई सारा नेपाली जनताले सपोर्ट गर्नुपर्छ। र मैले जहाँसम्म बुझेको छु र जतिसम्म बुझेको छु, सहकारी प्रकरणमा रवि लामिछानेको कुनै पनि हात छैन। मानौँ अब उनले पुराना नेताहरूलाई अब सबै कुरा प्रमाण हुँदा हुँदै पनि सबै अब पुराना तस्करहरू, पुराना करोडौँ रुपियाँ घोटाला गरेका नेताहरू सारा नेपालीले थाहा छ हैन, को कोले कति पैसा खाएको छ भनेर बिस्तारै बिस्तारै नेपाली कहाँ आउँदैछ। त्यो प्रमाण हुँदा हुँदै पनि रवि लामिछानेले तिनीहरूलाई भित्र हाल्न सकेका छैनन्। त्यो एउटा छुट्टै पार्ट हो, उनको आफ्नो प्लान होला, केही होला, बिस्तारै हाल्ने उनको प्लान होला। तर पनि त्यो कुरालाई अहिले साइडमा लगाएर सहकारीको विषयलाई मात्र सोच्ने हो भने सहकारीको विषयमा रवि लामिछानेको हात छ जस्तो मलाई लाग्दैन, रवि लामिछानेको गल्ती छ जस्तो चाहिँ मलाई लाग्दैन। नेपाली जनताहरूलाई चाहिँ भ्रम फैलाएर रवि लामिछाने पनि एउटा गतिलो मान्छे होइन, ऊ पनि भ्रष्टाचारी हो भन्ने एउटा सोचाइ, एउटा मानसिक सोचाइमा चाहिँ त्यो किसिमको नकारात्मक असर फैलाएर उसलाई, रवि लामिछानेलाई नराम्रो पक्षमा ल्याउने, नेपाली नागरिकहरूले नराम्रो सोचुन् भन्ने तरिकाले बदनामी गर्न खोजिरहेको छ रवि लामिछानेलाई।
तर उनी एउटा अठोट भएर हिँड्नुपर्छ। त्यो विषयमा चाहिँ उनलाई अरू कसैले जेसुकै भने नि फरक पर्दैन। उनले चाहिँ नेपाली जनताको लागि काम गर्नुपर्छ, सही काम गर्नु पर्यो र सत्य काम गर्नु पर्यो। नेपाली जनता जहिले पनि रवि लामिछानेको पक्षमा हुनेछन्। र तपाईँको विषयमा के लाग्छ? यदि सहकारी ठग रवि लामिछाने चाहिँ सहकारी ठगमा आबद्ध छन् जस्तो लाग्छ? तपाईँको विचारमा के लाग्छ? तपाईँले के बुझ्नु भएको छ अहिलेसम्म? कमेन्ट गर्नुहोस्। सहकारी ठगको स्पेसल रवि लामिछानेलाई फसाउन खोजिएको हो कि के हो? र रवि लामिछाने सहकारी ठगमा आबद्ध छन् कि नै, सहकारी ठगीमा आबद्ध छन् कि नै? तपाईँको विचारमा के छ? कमेन्ट गर्नुहोला। हामी अर्को भिडियोमा छिटै भेट हुनेछौँ। धन्यवाद।